नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक, सब्सक्राइब दुइटै गरिदिनु होला।
मदिरा सेवन कार्ड वितरण गरेर बाजुराको गौमूल गाउँपालिका अहिले चर्चामा छ। गाउँपालिका क्षेत्रमा मदिरा सेवन गर्न मन लागे परिचय पत्र लिनै पर्ने व्यवस्था गरेर गौमूल राष्ट्रिय रूपमै चर्चामा छ। मदिरा सेवन गरेर गाउँमा दैनिक झगडा हुन थालेपछि न्यूनीकरणका लागि कार्ड वितरण गरिएको गाउँपालिका अध्यक्ष हरिबहादुर रोकायाको दाबी छ। गाउँपालिकाको निर्णयले मदिरा सेवन र त्यसबाट हुने आपराधिक क्रियाकलापमा कति धेरै न्यूनीकरण हुन्छ अहिले भन्ने अवस्था छैन, रिजल्ट पर्खनै पर्ने भएको छ। तर सामाजिक सञ्जालमा जोडिएका देश विदेशका नेपालीले भने गाउँपालिकाको निर्णयलाई उडाइरहेका छन्। गाउँपालिकाले मदिरा सेवनलाई व्यवस्थित बनाउन ऐन नै बनाएको रहेछ। गत असारमा मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2075 लागू गरेपछि साउनदेखि मदिरा सेवन परिचय पत्र जारी गरेको हो। हालसम्म 150 भन्दा बढीले यो कार्ड लिएको अध्यक्ष रोकायाले बताए। गाउँपालिकाको निर्णयलाई कतिपयले संस्थागत विकृतिको रूपमा लिएका छन् भने केहीले सृजनात्मक, तर कार्यविधिका केही विषयहरू पनि रोचक छन्। संविधानको धारा 226 बमोजिम गत असार 10 गतेको गाउँसभाले मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2075 लागू गरेको रहेछ। गाउँपालिकाको राजपत्रमा नै कार्यविधि प्रकाशन गरिएको छ। गाउँपालिकाभित्र कुनै व्यक्तिले अनुमति पत्र बेगर र अनुमति पत्र पाएकाले पनि अनुमति पत्रमा तोकिएको शर्त बमोजिम बाहेक मदिरा बिक्री वितरण गर्न वा मदिरा खुवाउने बार वा रेस्टुरेन्ट वा पसल थाप्न पाउँदैन। प्लास्टिकको पोकामा मदिरा राखेर मदिराको उत्पादन तथा बिक्री वितरण गर्न रोक लगाइएको छ भने 18 वर्षको उमेर पुरा नगरेको व्यक्तिलाई मदिरा बिक्री वितरण गर्न दिइँदैन भने मदिरा सेवनका लागि पनि 18 वर्ष पुरा भएकै हुनुपर्छ। मदिरा बिक्री वितरण, ओसार पसार र सेवनकर्ताले तोकिएको ढाँचामा गाउँपालिका वा सम्बन्धित निकायमा निवेदन दिएर अनुमति पत्र लिनुपर्दछ। यस्तो अनुमति पत्र वार्षिक रूपमा नवीकरण पनि गर्दै जानुपर्छ। सेवनकर्ताले दैनिक रूपमा 250 ml एक क्वार्टर मात्र सेवन गर्न पाउनेछ। सेवनकर्ताले अनुमति पत्रका लागि वार्षिक 500 नवीकरण शुल्क बुझाउनु पर्दछ। साँझ 6 बजेपछि मदिरा सेवन गरेर होहल्ला गर्न बन्देज गरिएको छ। बेलुकी 6 बजेपछि कुनै पनि व्यक्तिले मदिरा सेवन गरी अर्को व्यक्ति वा टोलमा असर पुग्ने गरी होहल्ला गर्न पाइने छैन, कार्यविधिमा उल्लेख गरिएको छ। साथै मदिरा सेवनकर्ताले समुदायमा कसैलाई गाली बेइज्जती र झैझगडा गर्न पाइने छैन। गाउँपालिकाले आफ्नो सेवा क्षेत्रभित्रका प्रत्येक वडामा एकमात्र होलसेल मदिरा पसललाई अनुमति दिने व्यवस्था गरेको छ। त्यसैगरी अनुमति पत्र लिँदा लिलाम बडाबडका प्रक्रियाबाट छनौट गरिनेछ, कार्यविधिमा उल्लेख छ। थोक विक्रेताले दैनिक 10 बजेदेखि 5 बजेसम्म र उपभोक्तालाई साँझ 6 बजेदेखि 9 बजेसम्म मात्रै बिक्री वितरण गर्न पाइने नियम बनाइएको छ। मदिरा बिक्रीका लागि होटल वा रेस्टुरेन्टले आफ्नो होटल पसल अथवा बाहिरका अनुमति नलिएका सेवनकर्ता खुवाउन पाउँदैनन्, तर गाउँपालिका बाहिरबाट आएका पाहुनालाई बिक्री गर्न पाइन्छ। गौमूल गाउँपालिकाको क्षेत्रमा कुनै कामको सिलसिलामा कुनै मदिरा सेवनकर्ता आएमा तोकिएको शर्त पालना गर्ने गरी सेवन गर्न पाउनेछ, तर त्यसका लागि गाउँपालिकाले तोकेको आवश्यक प्रमाण सम्बन्धित बिक्री केन्द्रमा पेश गरी अतिथि मदिरा सेवन अनुमति पत्र लिन सक्नेछ। रेकर्ड भने व्यवस्थित रूपमा राख्नुपर्छ भने अनिवार्य रूपमा बिल काट्नै पर्छ। विक्रेताले मुख्य सूची देखिने गरी टाँस्नुपर्छ भने मदिरा पसलमा अन्य खाद्यजन्य सामग्री राख्न पाइँदैन। पर्वहरूमा मदिरा बिक्री रोक लगाइएको छ। विद्यालय, स्वास्थ्य केन्द्र, सार्वजनिक स्थल, पार्क, मन्दिर, सरकारी तथा गैर सरकारी कार्यालय भन्दा 100 मिटरको दूरीमा मात्रै मदिरा पसल राख्न पाइनेछ।
मदिरा नियन्त्रण तथा व्यवस्थापन गर्नका लागि प्रत्येक वडामा वडा अध्यक्ष वा उनले तोकेको व्यक्तिको अध्यक्षतामा 7 सदस्यीय वडा स्तरीय मदिरा नियन्त्रण तथा व्यवस्थापन समिति गठन गरिएको छ। छुट्टै अनुगमन समिति बनाइएको छ भने त्यसलाई खानतलासी, कब्जा वा गिरफ्तार गर्ने सम्मको अधिकार दिइएको छ। मदिरा सेवन गरी समुदायमा होहल्ला, शान्ति भङ्ग हुने क्रियाकलाप वा झैझगडा गर्ने व्यक्तिलाई पहिलो पटक 2000 र त्यसपछि सोही व्यक्तिले पटक पछि सोही कसुर गरेमा 5000 रुपैयाँ जरिवाना तिर्नु पर्दछ। नियम उल्लङ्घन गर्ने बिक्री वितरणकर्ता, ओसार पसार र उत्पादनकर्ताले पहिलो पटक 10,000 र गल्ती दोहोर्याए 20,000 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। सुराकीलाई जरिवाना रकमको 10% दिने व्यवस्था गरिएको छ।